नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णमा। म मेनुकाको तर्फबाट फरक दिन फरक फरक विषयवस्तु, विभिन्न जानकारीमूलक, स्वास्थ्यमूलक अनि रोचक प्रसङ्गहरू लिएर उपस्थित हुने क्रममा आज पनि म दर्पण नेपालको यो युट्युब च्यानल मार्फत, त्यसै गरी दर्पण नेपाल फेसबुक पेज मार्फत तपाईँको लागि म एउटा अत्यन्तै यो चाहिँ के भने सुन्दरतासँग सम्बन्धित छ है ब्युटी टिप्स लिएर उपस्थित भएको छु। र तपाईँलाई यो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला। र तपाईँले राख्नुभएको सल्लाह सुझाव अनि प्रतिक्रियालाई शिरोधार्य गरेर म अगाडि बढ्ने नै छु। र तपाईँलाई कुनै पनि कुरामा चित्त बुझेको छैन भने कृपया सभ्य भाषामा कमेन्ट गरिदिनु होला है। तपाईँको कमेन्टलाई चाहिँ म शिरोधार्य गर्छु, हेर्नेछु, मनन गर्नेछु। कृपया नराम्रो शब्दहरू प्रयोग गरेर कमेन्ट नगर्नुहोला। र यदि तपाईँले हाम्रो दर्पण नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यो मेनुकाको रिक्वेस्ट पनि मानिदिनुहुन्छ होला मैले आशा गरेको छु। र त्यसै गरी दर्पण नेपालको हाम्रो फेसबुक पेजलाई तपाईँले यदि लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नुहोला। आगामी दिनमा चाहिँ दर्पण नेपालको युट्युब च्यानल, त्यसै गरी दर्पण नेपालको फेसबुक पेज मार्फत तपाईँले विभिन्न स्वास्थ्यमूलक, जानकारीमूलक अनि रोचक प्रसङ्गहरू पाउनुहुनेछ, पाउन सक्नुहुन्छ। र आज पनि तपाईँको लागि म हाम्रो अनुहारमा दागहरू आएर एकदम हैरान बनाइरहेको हुन्छ है, त्यो समस्यालाई न्यूनीकरण गर्न अथवा त्यसलाई चाहिँ हल गर्न के के गर्नुपर्छ भन्ने बारेको आज जानकारी राख्दैछु। म आज तपाईँलाई अनुहारमा आएका दागहरू हटाउनको लागि चाहिँ के गर्न सकिन्छ भन्ने बारेको जानकारी राख्दैछु। मन पर्यो भने सेयर गर्न चाहिँ नभुल्नुहोला। अनुहार तथा छालामा भएका दागहरू हटाउनका लागि घरेलु उपचार निकै नै प्रभावकारी हुन्छ। सबै मानिसले महँगो मूल्यको फेसियलहरू र सर्जरीहरू गर्न सक्दैनन्। त्यस्ता मानिसले घरमै सस्तो र प्रभावकारी प्राकृतिक उपाय अपनाउन सक्छन्। आज म तपाईँलाई प्राकृतिक रूपमा त्यस्ता दाग हटाउन अपनाउनु पर्ने केही उपायहरूबारे बताउँदैछु। र छालाबाट चाहिँ दाग र धब्बाहरू हटाउने उपाय र विधिहरू केही यस्ता छन्, तपाईँलाई आज म सेयर गर्दैछु। सबैभन्दा पहिले त आवश्यक सामग्रीहरू के के छ भनेर तपाईँलाई म जानकारी गराउँछु। तपाईँसँग चाहिँ कागती र भिटामिन ई युक्त तेल चाहिँ हुनुपर्छ साथमा। र त्यसलाई तयारी कसरी गर्ने भन्दाखेरि चाहिँ एउटा कागतीको टुक्रा लिनुहोस् र त्यसलाई एउटा सफा भाँडोमा निचोरेर राख्नुहोस्। कागती निचोरिसकेपछि अब त्यसमा एक चम्चा भिटामिन ई युक्त तेल मिसाउनुहोस्। अब चम्चाले एकछिन त्यसलाई घोल्नुहोस्। केही समयपछि तयार भएको मिश्रणलाई अनुहारको दाग भएको ठाउँमा कपासको सहायताले बिस्तारै 4-5 मिनटसम्म मसाज गर्दै लगाउनुहोस्। मसाज गरिसकेपछि अब 5 मिनटसम्म त्यसलाई सुक्न दिनुहोस् र सुकेपछि मुख धुनुहोस्। यो प्रक्रिया दिनको 2 पटक बिहान र बेलुका गरी प्रयोग गर्नुहोस्। एक हप्तापछि तपाईँ आफैले दागमा परिवर्तन देख्न सक्नुहुन्छ। तपाईँको दाग चाहिँ घट्दै जान्छ, हराउँदै जान्छ। त्यसै गरी अर्को रहेको छ घिउकुमारी। घिउकुमारी छालाको समग्र सुन्दरताका लागि ज्यादै उपयोगी वनस्पति हो। यसको गुदीलाई दाग भएको ठाउँमा लगाई 45 मिनटपछि धुने गर्नाले एक महिनाभित्रमै सुधार देख्न सकिन्छ। तपाईँले यो नियमित प्रयोग गर्नुहोस्। त्यसै गरी चाहिँ बदाम रहेको छ। बदामलाई पानी अथवा दुधमा 12 घण्टा भिजाई यसको बोक्रा फाल्ने र गुलाब जलसँग लेप बनाउनुहोस् र यसरी तयार पारेको लेप चाहिँ दागमा लगाउनुहोस् र तपाईँले दल्नुहोस् त्यहाँनिर र सुक्न दिनुहोस्। त्यस पछाडि तपाईँले धुनुहोस्, त्यसले पनि तपाईँको दागलाई हटाएर लान्छ। त्यसै गरी अर्को छ जाइफल। जाइफललाई मरिचसँग मिसाई पिस्ने र काँचो दुधमा यसको लेप बनाई अनुहारमा दल्नुहोस्। त्यसलाई 2 घण्टापछि त्यसलाई चाहिँ 2 घण्टा राख्नुहोस् र अनुहारलाई धुनुहोस्। त्यसो गर्नाले दागसँगै डन्डीफोर पनि हराएर जान्छ। तर जाइफलको नियमित प्रयोग गर्नु चाहिँ त्यति राम्रो मानिँदैन। त्यसै गरी चन्दन। चन्दन घोटेर गुलाबजल अथवा दुधसँग मिसाई लेप बनाएर दाग भएको ठाउँमा दल्ने र 1 घण्टापछि पखाल्ने गर्नाले पनि दाग हराउँदै जान्छ। त्यसै गरी स्ट्रबेरी। पाकेको स्ट्रबेरीको पेस्ट बनाई नियमित दाग भएको ठाउँमा लगाउने र 15 मिनटपछि चिसो पानीले धुने गर्नाले केही सातापछि नै दाग हराउँदै गएको महसुस गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ जैतुनको तेल। दाग भएको ठाउँमा जैतुनको तेल लगाउनाले पनि दाग हराउँदै जान्छ। त्यसै गरी अर्को खरबुजाको पनि प्रयोग गर्न सक्नुहुन्छ। खरबुजाको रसमा चामल मिसाएर अनुहारमा लगाई 15 मिनटपछि धुने गर्नाले केही सातापछि तपाईँको दाग कम हुँदै जान्छ। त्यसै गरी अर्को पाकेको मेवालाई दाग लागेको ठाउँमा हल्का मसाज गर्ने र 20 मिनटपछि मनतातो पानीले मुख धुने गर्नाले पनि तपाईँको दाग चाहिँ हराएर जान्छ। आज मैले तपाईँको लागि अनुहारमा आएका दागहरूलाई चाहिँ के कसरी हटाउन सकिन्छ भन्ने बारेको जानकारी राखेको छु। तपाईँलाई यो भिडियो के कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला र दर्पण नेपालको यो युट्युब च्यानललाई, त्यसै गरी हाम्रो दर्पण नेपालको यो फेसबुक पेजलाई लाइक गर्न पनि नभुल्नुहोला भन्दै यो जानकारीमूलक र यो चाहिँ सुन्दरता सम्बन्धीको सामग्री यति नै राख्छु आजलाई। अर्को दिन फेरि उपस्थित हुने नै छु। अहिलेलाई मेनुका आज्ञा चाहन्छु। नमस्ते, बाई बाई।